पाँच तारे होटेलहरू त छैनन् त, तर पर्यटकहरूको सबभन्दा रोजाइको ठाउँ कहाँ बन्छ भन्दाखेरि ठमेल बन्छ। यो चिजबाट निजी क्षेत्रले किन नसिकेको? सिक्नुपर्छ भन्छु म। हामी हरदम के ठान्छौँ भन्दाखेरि ठुला ठुला लगानीका कुराहरू गर्छौँ र हाम्रो सामर्थ्य छैन भन्छौँ। ठमेल निर्माण गर्नका लागि कुनै ठुलो लगानी चाहिँदैन, सङ्कल्प भए पुग्छ। एक प्रकारले मैले के भन्ने गर्छु भन्दाखेरि लुम्बिनी बनाउने हो भने मिनी ठमेल अहिले सिर्जना गर्नुपर्छ भन्छु। सबै प्रकारका सेवा सुविधाहरू चाहिँ पर्यटकले त्यो ठाउँमा पाउन सक्नु। पर्यटकका रुचिहरू फरक फरक हुन्छन्, त्यो फरक फरक रुचिहरूलाई एउटै थलोमा प्रदान गर्न सक्ने खालको वातावरण जब बनाउन सक्छौँ तब मात्रै त्यसले अर्थतन्त्रलाई चलायमान बनाउँछ। अन्यथा के हुन्छ भन्दाखेरि मान्छे भ्रमण गर्छन्, अर्थतन्त्र चाहिँ सुकिया सुकिया हुन्छ। अर्थतन्त्रमा सुकेनास लागिरहने, त्यो मायादेवी मन्दिर भ्रमण गर्नेहरूको सङ्ख्या बढ्या बढेको। आखिर हामीले खोजेको कुरा त त्यो होइन होला। त्यसर्थ मेरो तपाईँहरू सबैसँग आग्रह के छ भनेर भन्दाखेरि पर्यटनका माध्यमबाट अर्थतन्त्रलाई चलायमान पार्ने तरिका के हुन् भन्ने कुराका सन्दर्भका बारेमा हाम्रा बहसहरू हुनुपर्छ भन्ने मलाई लाग्छ। आम सञ्चार माध्यमले त्यो प्रकारको बहसलाई स्थान दिन थाल्यो भने चाहिँ बल्ल हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। कस्तो खालको स्थिति छ भनेर भन्दाखेरि मैले धेरै ठाउँका सन्दर्भका बारेमा चाहिँ चिन्ता प्रकट गर्ने गर्छु। लुम्बिनीको बाहिरको पूर्वयोजनाका सन्दर्भमा छलफल बहस गर्न मान्छे तयारै छैन। बाहिरका सन्दर्भका बारेमा हामीले बहस गरिराखेकै छैनौँ। अब एक प्रकारले चाहिँ प्रोफेसर क्वाकको एउटा चाहिँ गुरुयोजना अगाडि आएको छ, त्यो गुरुयोजना कार्यान्वयन गर्ने कि नगर्ने भन्ने विषयमा जुन तहमा छलफल हुनुपर्ने छलफल भएको छैन। अस्ति चाहिँ केन्द्र सरकार र प्रदेश सरकार मिलेर छलफल विकास कोष सहितको संयोजनमा छलफल गर्न खोज्दाखेरि स्थानीय समुदायलाई भड्काइसकेका रहेछ। त्यो प्रोफेसर क्वाकको चाहिँ गुरुयोजना कार्यान्वयन गर्ने हो भने त स्थानीय समुदाय सबै विस्थापित हुन्छन् भनेर लगाइदिइसकेको। त्यो लगाउने अरू कोही थिएन, तिनकै टाठाबाट राजनीति गर्ने भन्ने मान्छेहरूले नै जनता भड्काए। जबकि प्रोफेसर क्वाकको गुरुयोजना भनेर चाहिँ अहिलेका गाउँहरू जस्ता छन् त्यस्तै राखिकन चाहिँ योजनाबद्ध विकास गर्ने भन्ने खालको सोच उनको थियो। तर प्रचार के गराइदियो त भन्दाखेरि प्रोफेसर क्वाकको गुरुयोजना अगाडि बढाउने हो भने स्थानीय समुदायलाई चाहिँ विस्थापन गरिन्छ भनेर भड्काउने खालको काम हो। त्यो भड्काउने असचेत मान्छेहरू, आफूलाई राजनीति गर्ने भन्ने ठान्ने मान्छेहरूले नै भड्काउने खालको काम गरे। त्यसका बारेमा आम सञ्चार माध्यममा कुनै तिखो प्रतिक्रिया आएन। गलत कुराका विरुद्ध जुझ्न तयारै भएन। तर हाम्रो प्रहार कहाँ छ भन्दाखेरि राज्यमाथिको प्रहारमा चाहिँ बडा रुचि राख्छौँ। गलत कुराद्वारा जनतालाई भड्काउने मान्छेहरूका सन्दर्भका बारेमा हामी आम सञ्चार माध्यममा बहस गर्ने तयार हुँदैनौँ। यो खालको स्थिति म देख्छु। किनकि हामी हाम्रो दूरगामी भविष्य लुम्बिनीसँग जोडिएको छ, हाम्रो समृद्धि लुम्बिनीसँग जोडिएको छ भनेको छ। लुम्बिनीको विकासका सन्दर्भमा बाधा पुर्याउनेका सन्दर्भमा हामी बहसै गर्न तयार हुँदैनौँ भने हामीले लुम्बिनीका बारेमा चिन्ता गरेका कुरा भने त पाखण्ड मात्रै हो। शब्द नमिठो होला, तर हामी गम्भीर छैनौँ भन्ने लाग्छ। किनकि हामी त्यस्ता सिरियस म्याटरहरूमा चाहिँ प्रवेश गरेर छलफल गर्न खोजिराखेकै छैनौँ। जसले त्यो भड्काउने काम गर्यो त्यसलाई हामी नङ्ग्याउन चाहेकै छैनौँ। खोजी गरेपछि त थाहा भइहाल्थ्यो नि कसले त्यस प्रकारको जनतालाई गलत सूचना दियो भन्ने खालको कुरा हामीले चाहिँ खोजी गर्ने हो भने फेला नपर्ने कुरा त थिएन। एउटा राम्रो योजना अगाडि बढाउन खोज्दै थियौँ, त्यो योजनामा सुरुमै ब्रेक लगाउने खालको काम चाहिँ तिनका स्वार्थी तत्त्वहरूबाट भयो। त्यो विषयमा लुम्बिनी क्षेत्रमा आम सञ्चार माध्यममा बौद्धिक जगतमा जति बहस हुनुपर्ने भन्ने भयो। त्यसो भयो भने मुलुक बन्छ कसरी? भाषामा हामी सबैले मुलुक बनाउने कुरा गर्ने, त्यसका हडल्सहरू के हुन् भन्ने कुरामा प्रवेश गरेर बहस गर्न तयार नहुने हो भने चाहिँ मुलुक बन्छ भन्ने लाग्दैन। त्यसर्थ मेरो तपाईँहरू सबैसँग यो दैनिक लुम्बिनीको यो विशेष समारोहका सन्दर्भमा भन्ने हो भने अलिक गम्भीरतापूर्वक इस्युहरूमा छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गऱ्यो भने हामीले चाहिँ वास्तवमा समृद्धिको यात्रामा सार्थक योगदान पुर्याउन सक्छौँ भन्ने मलाई लाग्छ। अर्को सन्दर्भ चाहिँ हाम्रो अवस्था कति कमजोर रहेछ भन्ने कुराका सन्दर्भका बारेमा एउटा दृष्टान्त म तपाईँलाई सुनाउँछु। यो वर्ष प्रदेश सरकारले हाम्रो प्रदेशका सम्पदा र हाम्रो प्रदेशको इतिहासका सन्दर्भका बारेमा, ओझेलमा परेका इतिहासका बारेमा चाहिँ अनुसन्धान गर्नेहरूका लागि चाहिँ लुम्बिनी विश्वविद्यालय र बौद्ध विश्वविद्यालय र नेपाल संस्कृत विश्वविद्यालयमा अनुसन्धान गर्न चाहनेहरूका लागि अनुसन्धान वृत्ति प्रदान गर्ने भनेर चाहिँ रकम छुट्याइदिएको छ। अहिलेसम्म कसैले त्यो चाहिँ दाबी गर्न आउनु भएको छैन। अथवा यति महत्त्वपूर्ण कार्यक्रम चाहिँ सञ्चार माध्यम मार्फत चर्चा पनि भएको छैन। मैले भन्न खोजेको पक्ष के हो त भन्दाखेरि यति मुख्यमन्त्रीले बजेट भाषण गरे, त्यहाँ के छ भन्ने कुरामा हाम्रो चासो पनि छैन।
चाहियो
हाम्रो ठाउँको समृद्धिका सन्दर्भमा, हाम्रो ठाउँको विकासका सन्दर्भका बारेमा काम गर्नका लागि अगाडि बढाएका सोचहरूलाई कसरी प्रवर्धन गर्ने भन्ने कुराका बारेमा हामी गम्भीरतापूर्वक सोचेकै छैनौँ। तर अर्थिङ बस्ने देश दिनु पर्यो भने हामी सबै फेरि चाहिँ दिग्गज बनिहाल्छौँ। यो खालको अवस्था चाहिँ हाम्रो एक प्रकारले भने आम नेपाली समाजको तरिका के छ भन्दाखेरि हरेक मामिलामा हामी सबै सल्लाहकार बन्छौँ। सल्लाहकार भन्ने कुरामा हाम्रो चाहिँ कुनै कमी छैन। अहिले तपाईँले चाहिँ मलाई त रुगा लाग्यो भन्नुभयो भने हामी सबै डक्टर भइहाल्छौँ। यो हाम्रो नेपाली सोसाइटीको विशेषता। तर हामी विषयवस्तुको गहिराइमा जानुपर्ने भने चाहिँ सबै अल्छी गर्छौँ। जहिले हाम्रो पत्रकारिताको कमजोरी के हो भन्ने कुराका सन्दर्भमा अघि हाम्रो ज्ञवालीजीले जुन चर्चा गर्दै हुनुहुन्थ्यो, म त्यही कुरालाई जोड्न चाहन्छु। मानव कुनै ठाउँ जाँदै गरेको बस दुर्घटना भयो भन्ने कुरा चाहिँ अब समाचार बन्छ कि बन्दैन भन्दाखेरि त्यो कुरा दुर्घटनामा परेकोले फेसबुकमा हालिदिइहाल्छ। त्यो सूचना दिने पहिलो हकदार अब मिडिया बन्न सक्छ? सम्बन्धित ठाउँमा रहेको मान्छेले नै सूचना दिइहाल्छ पहिले। अब सूचना दिनेले त त्यो दुर्घटनासँग जोडिएका सराउन्डिङहरूलाई उसले सङ्कलन गरेर दिन सक्यो भने बल्ल त्यसको सूचनाको अर्थ हुन्छ। त्यो खालको चाहिँ हाम्रो प्रयासै छैन। हाम्रो सामाजिक सञ्जालमा आइराखेको छ, त्यही चिजलाई अलिकति भाषा मिलाएर दिने बाहेक, सम्पादन गरेर दिने बाहेक हाम्रो चाहिँ समाचारको स्तर माथि उठ्न सकेकै छैन। त्यसर्थ मैले के भन्छु भन्दाखेरि एउटा त हामी कस्तो भएको छौँ भनेर भन्दाखेरि मैले धेरै पटक टिप्पणी गर्दै गर्छु, आम सञ्चार माध्यम निष्कर्ष पस्कन हतार गर्छ, सूचना सङ्कलन गर्न अल्छी गर्छ। सूचना सङ्कलन गरेर पस्किने काम सञ्चार माध्यमको हो, त्यसप्रतिको धारणा बनाउने काम नागरिकको हो भन्ने पक्षलाई नेपालको आम सञ्चार माध्यमले बिर्सिएको छ। त्यसर्थ म के भन्छु भन्दाखेरि पहिलो कुरा त दृष्टिकोण बनाउन जनतालाई सहयोग गर्ने हो, नागरिकलाई दृष्टिकोण बनाउन सहयोग गर्ने हो, दृष्टिकोण आफ्नो दृष्टिकोण लाद्ने होइन। दृष्टिकोण निर्माण गर्नका लागि चाहिने खजानाहरू उपलब्ध गराउने हो। धेरैभन्दा धेरै खजानाहरू दिएर चाहिँ नागरिकलाई सचेत बनाइदिने हो। तर निष्कर्ष निकाल्ने काम कसको त भन्दाखेरि नागरिकको हो। यो मान्यतालाई हामीले चाहिँ नेपाली आम सञ्चार माध्यममा स्थापित गर्न नसकेर के गर्छौँ भनेर भन्दाखेरि अल्प सूचनाका आधारमा निष्कर्ष निकालिदिन्छौँ र ती निष्कर्षहरू चाहिँ आफैले छापेको पत्रिकाको 2 महिना पछाडिको सम्पादकीय चाहिँ त्यसैलाई खण्डन गर्ने कुरामा लेखिहाल्छ। त्यो धेरै पर्खिनै पर्दैन, किनकि पहिले निकालेका निष्कर्ष र पछाडि निकालेको निष्कर्षका बिचमा यति धेरै उतार चढाव हुन्छ कि 2 महिना अगाडि चाहिँ त्यही विषयमा उसले निष्कर्ष निकाल्छ, सम्पादकीय निकाल्छ, 2 महिना पछाडि त्यसैलाई खण्डन गर्ने अर्को सम्पादकीय लेख्छ, तर पहिलो पटक गरेको कुरा गल्ती हो भन्दैन। यो मैले साना पत्रिकाका सन्दर्भमा कुरा गरेँ होइन, आफूलाई ठुला ठुला बिग हाउस भन्नेहरूको हालत त्यस्तै छ।
यो हाम्रो नेपालको आम सञ्चार माध्यमको कमजोरी के हो भन्दाखेरि यो खालको कमजोरी छ। अर्कोतर्फ के छ भन्दाखेरि हामीभित्र चाहिँ एउटा के भन्दाखेरि समयका हिसाबले भन्दाखेरि हामी विगतमा राज्यका विरुद्धको विद्रोहीका रूपमा लामो समय अभ्यास गर्यौँ नेपालको राजनीतिले। राणा शासनका विरुद्ध, पञ्चायतका विरुद्ध, राजतन्त्रका विरुद्ध तीन चरणको तीनवटा आन्दोलन भनौँ, जसलाई तीनवटा क्रान्ति सम्पन्न गर्यौँ भनेर भन्छौँ। त्यो तीनवटा क्रान्ति राज्य विरुद्धका क्रान्तिहरू थिए। तर अहिले हामी कहाँ आइपुगेका छौँ भन्दाखेरि हामीले बनाएको संविधान, हामीले निर्वाचित गरेको सरकार को ठाउँमा आइपुग्यौँ। तर पनि अहिले पनि हाम्रो मानसिकता कस्तो छ भन्दाखेरि राज्य चाहिँ अलग हो, हामी अलग हो भन्ने प्रकारको मानसिकता चाहिँ सचेत तब्कामै छ। जबसम्म सचेत तब्काले, बौद्धिक समुदायले राज्यलाई आफ्नो ठान्दैन, राष्ट्र निर्माण हुन सक्दैन। किन उसले आफ्नो मेरो राष्ट्र, मेरो राज्य भन्ने खालको मान्यताका आधारमा राज्यलाई बलियो बनाउनका लागि अग्रसरता लिँदैन, सधैँभरि राज्यलाई कमजोर पार्ने चिन्तनको मात्रै पैरवी गर्छ नेपालको बौद्धिक क्षेत्रले, त्यो राज्य खै कसरी बलियो हुन्छ? नेपाल राज्यलाई बलियो बनाउने हो भने नेपाल राज्यलाई आफ्नो ठान्ने चिन्तनको आवश्यकता पर्छ। किनकि आजको राज्य चाहिँ जनताले निर्माण गरेको राज्यका रूपमा, जनताले निर्माण गरेको सरकारका रूपमा, जनताले निर्माण गरेको संविधानका रूपमा सङ्गठित भएको राज्य हो भन्ने कुरा त बुझ्नु पर्यो नि। त्यो बुझाउन नसक्दाखेरि अहिले पनि हामी कहाँ चाहिँ राज्यलाई बलियो बनाउने गतिविधि गर्न थाल्यो भने त्यसलाई भाटगिरी ठान्ने। किन पञ्चायत कालमा त हामीले चाहिँ राज्यका पक्षमा उभिनेलाई चाहिँ मण्डले नै भनेका छौँ नि त। के आज त्यही कुरा कायम रहनु जायज हो? मार्क्सवादले त हरेक घटना परिघटनाहरूलाई वस्तु सापेक्ष हिसाबले विश्लेषण गर्ने चेतना प्रदान गर्छ। तर हामी प्रगतिशील र मार्क्सवादी भन्नेहरूले पनि परम्परागत मनोविज्ञानका आधारमा आजको घटनाहरूको विश्लेषण गर्ने खालको काम गर्छौँ भने हामी कसरी प्रगतिशील हुन सक्छौँ? त्यो चिजलाई पनि हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो पनि अब हाम्रो समाजको विकास र रूपान्तरणका सन्दर्भको बारेमा एउटा चुनौती हो भन्ने लाग्छ। मैले तपाईँहरूका बिचमा एउटा सन्दर्भ बताउँछु। अमेरिकी राष्ट्रपति भारत भ्रमणमा आउँदाखेरि झन्डै एक महिनादेखि गुजरातलाई सजाउने खालको काम, किलोमिटरसम्म जनतालाई सडकमा उभ्याएर चाहिँ अमेरिकी राष्ट्रपतिलाई सांस्कृतिक ढङ्गले स्वागत गर्ने काम भयो। लाखौँ मान्छेलाई रङ्गशालामा राखेर चाहिँ अभिनन्दन गर्ने काम भयो। भारतीय मिडियाले त्यसलाई सकारात्मक मात्रै लेख्यो, नकारात्मक ढङ्गले टिप्पणी गर्यो। तर नेपालमा सी जिनपिङ आउँदाखेरि नेपाली मिडियाले के के लेखे सम्झौँ त? हामी कहाँ छौँ भन्ने कुराको विवेचना गरौँ त। धेरै टाढासँग किन जाने? अमेरिकी राष्ट्रपति इन्डिया आउँदाखेरिको सन्दर्भ र चिनिया राष्ट्रपति नेपाल आउँदाको सन्दर्भका बारेमा हाम्रा मिडिया र इन्डियन मिडियाका बिचमा हामी तुलना गरौँ त। लोकतन्त्र त इन्डियामा पनि छ नि, तर राष्ट्रिय हितका प्रश्नमा इन्डियन मिडियाहरू जिम्मेवार देखिए, तर हामी लोकतन्त्रका नाममा चाहिँ जिम्मेवार बन्न सकेका देखिएन। यो सत्यलाई हामी अनुभूत गर्छौँ कि गर्दैनौँ?